अदालतले आदेश दिइसकेपछि एक दुई दिन काम भइसकेपछि तेस्रो दिन चाहिँ यो विरोध किन गर्यो?
त्यसो अदालतले मैले अघि नै भनिसकेको छु, अदालतले उहाँलाई स्टे अर्डर मात्रै दिएको हो, उहाँलाई जिताएको कुरा गर्नु फेरि बसचल हुन्छ। उहाँले जुन रूपमा स्टे अर्डर ल्याइसकेपछि ल साथीहरू अब वडाहरू चाहिँ आउनुहोस्, अहिले सर अदालतले यसरी स्टे अर्डर दियो, अब छलफल गर्नु अब बोलाउनु परेन। उहाँले त्यो नबोलाइकन त्यहाँ लाद्ने, त्यहाँ शक्ति प्रयोग गर्ने, हाम्रो
अदालतले त अन्तरिम आदेशमै भनेको छ नि त, यो त सहरी विकास चाहिँ स्थानीय तहको मातहतमा छ, यो चाहिँ रोक्न पाइँदैन भनेर भनेको छ त।
एकदम त्यो सरकार रोकेको छैन नि, अहिले रोक्न हामी स्थान जनता पनि। त्यस कारण त्यो कुरालाई उहाँले एउटा जिम्मेवार जनप्रतिनिधिले के गर्छ भने सरकारले जिताइ अन्तरिम आदेश दिइसकेपछि ल यस्तो भयो, उहाँ व्यक्तिगतलाई जिताएको होइन, उहाँ त झन् त्यो महानगरपालिका हेरेको, महानगरपालिका भनेको मेयर एक्लै बालेन होइन नि, त्यहाँ 38 जना बोर्ड छ, नगर परिषद छ, सबै समग्र रूपमा महानगरपालिका हो नि, बालेन एक्लै हो। उहाँले सबैले बोलाएर ल अरू त बोर्ड नगर परिषद बोलाएर वा बोर्ड नगरपालिका बोर्ड बठाएर ल अदालतले यस्तो स्टे आएछ, अब हामी कसरी अगाडि बढौँ भनेर स्थानीय जनप्रतिनिधिले स्थानीय वडाहरूले बोलाउनु सल्लाह गर्नु परेन। ल तपाईँको वडामा यस्तो गर्नु लाग्छ, ल के गर्नु साथीहरू, स्थानीय जनता के छ भनेर सल्लाह गर्नु परेन। लाद्ने हामीलाई पेल्ने, हामी काठमाडौँ नेवार सोझ भने हेप्ने।
भनेको समाधान के हुन्छ त अब?
अन्तिम माग के?
समाधान मेयरले वार्ता गरेर बोलाउनुहोस्, त्यहाँ वार्ता त्यहाँ हुन्छ। अहिले जबसम्म वार्ता हुँदैन, जबसम्म वार्ता हुँदैन तबसम्म काम गर्नु दिँदैन।
विरोध त गर्नै पर्ने हो। अहिले नै यो हामी आउँदाखेरि नै बाटो साँघुरो भइसकेको छ। यो पेटी खै पेटी त सटर नै सबै बन्द भइसकेको छ। अहिले चाहिँ नि त्यो पेटी बढाएर के गर्नु, यो चाहिँ नि औचित्य छैन। अहिले साँघुरो भइसकेको छ। अहिले आउँदाखेरि नै यहाँ चाहिँ ऊ भइसक्यो। अहिले हामी आउँदा नै भइसक्यो के, हामी यहाँकै हो, हाम्रो ठैटीको यहाँ आउँदाखेरि अब के आफ्नो स्वतन्त्र आफ्नो बोल्नु पाउने आफ्नो अधिकार छ नि। के तपाईँहरूको होला, तपाईँहरूको पनि होला नि होइन? आफ्नो चाहेको बोल्नु परेन। अहिले हामी यहाँ आउँदाखेरि भइसक्यो। म ठैटी, मेरो घर ठैटी,
गरेका छौँ। त्यो महानगरपालिकाको जुन महानगरपालिकाले पेटी बढाउने, सडक साँगुरो गर्ने जुन उनीहरूले निर्णय गरेर ल्याएछ, त्यो निर्णय विरुद्ध हामी स्थानीयवासी, यहाँ स्थानीय व्यापारीहरू सबै मिलेर हामीले यहाँ आन्दोलन गरेका हौँ। र यहाँ सुन्नमा के र हामीले देखेका छौँ, महानगरपालिकाबाट यहाँ दुईजना आधिकारिक रूपमा यहाँ दमकलमा आउनुभएको पनि जानकारी हामीलाई आएको छ। हामीले दुई तीनचोटि उनीहरूसँग बसेर छलफल गरौँ भनेर प्रयास पनि गरेका छौँ, तर उनीहरूले हाम्रो प्रयासलाई उनीहरूले चाहिँ होइन हामी जबरजस्ती गर्छौँ भन्ने जुन हामीसँग बसेर एउटा समन्वय नगर्ने जुन चिज भएको छ, त्यसको लागि हामी घोर विरोध गर्छौँ र अझ योभन्दा सशक्त रूपमा फेरि पनि हामी आन्दोलन गर्छौँ। उनीहरू पछि हट्दैन भने हामी पनि पछि हट्नेवाला छैनौँ। त्यही कारणले पत्रकार महोदयहरूलाई हामीले यहाँ हाम्रा जनप्रतिनिधिजीहरू हुनुहुन्छ, यहाँका हाम्रा व्यापारी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई प्रतिनिधिमूलक उहाँहरूलाई आफ्नो ठाउँबाट केही प्रश्न सोध्नुहुन्छ भने सोध्न सक्नुहुन्छ।
त्यो चाहिँ त्यो कन्फ्युज नहोस् भनेर हामी तपाईँहरूलाई एकै ठाउँमा राखेर आजको विषयवस्तुलाई चाहिँ प्रस्तुत गर्न खोजेका छौँ। हामी के भन्दैछौँ त भन्दाखेरि महानगरपालिकाबाट सडक साँघुरो हुने गरी पेटी ठुलो गर्ने जुन एउटा उहाँहरूको योजना आएको छ र हामीले उहाँहरूलाई विकल्पसहित के भन्यौँ भन्दाखेरि यहाँको वर्ष दिनभरिमा हुने चाडपर्व र कुन बेला व्यापारहरू बढ्छ र कुन बेला भिड बढ्छ त्यो हेरेर चाहिँ अहिले जुन छ त्यो एकदमै ठिक छ र भिड हुने बेला चाहिँ रिभर्सेबल टाइपको र अहिले चाहिँ यो जुन सडक छ त्यो ठाउँमा मान्छे पनि हिँड्न सक्ने मिल्ने गरिकन चाहिँ हामीले डिभाइडरहरू राखेर पनि त्यो समस्या समाधान गर्न सकिन्छ। र अहिले जुन यो पिच भएको ठाउँ छ यो यसले चाहिँ अहिले हामीसँग भएको आकारको दमकलहरू र यहाँ हुने भिडभाडको त्यो ट्राफिकहरूको लागि चाहिँ अहिले एकदम ठिक भइराखेको अवस्था हो। र अहिले भएको यो यदि साह्रै नै त्यस्तो समस्याको कुराहरू गर्नुहुन्छ भने दसैँ र तिहारको बेलामा त्यो बारहरूलाई चाहिँ रिमुभ गरिदिँदा पनि हुन्छ भनेर हामीले उहाँहरूलाई चाहिँ एउटा विकल्पसहित कुराहरू राखेका थियौँ। तर यो कुराहरूलाई चाहिँ अस्तिको नगर परिषदको बैठकमा पनि स्पष्टसँग भइसकेकै थियो। त्यो हुँदा पनि यो एकदम जुङ्गाको लडाइँ जस्तो कि चाहिँ यसलाई चाहिँ गरी छाड्ने खालको चाहिँ जुन एउटा चाहिँ अहिले हठी स्वभाव देखाइराख्नु भएको छ। र यसले के अर्को हामी चिन्तित भयौँ भन्दाखेरि चाहिँ यो ठाउँमा भेहिकलहरू निषेधित गरिसकेपछि, यो ठाउँमा भेहिकलहरू हिँड्ने ठाउँहरू चाहिँ साँघुरो बनाइसकेपछि अहिले नै यो ठाउँको व्यापारहरू चाहिँ एकदमै बिग्रिसकेको अवस्था छ र यहाँ हामी सबै व्यापारी साथीहरू र घरबेटी साथीहरू सबै बसिरहेका छौँ र भोलि यहाँको बजारलाई चाहिँ विस्थापित हुने अवस्था सिर्जना गर्न लाग्यो भन्ने हामीलाई लागेको भएर हामी उहाँहरूलाई चाहिँ एकदमै शान्तिपूर्ण ढङ्गबाट संवाद र सहकार्य गर्न खोजेका थियौँ, तर उहाँहरू हामीसँग संवाद गर्न चाहनु भएन। र यो गणतन्त्र आइसकेको देशमा जनताको आवाजलाई एकचोटि सुन्दै नसुन्ने जनप्रतिनिधिहरू भनेको यो गणतन्त्रवादी हुनै सक्दैन, यिनीहरू निरङ्कुशवाद नै हुन्छ भन्ने हामीलाई लागेको छ। र तसर्थ हामीले चाहिँ उहाँहरूसँग संवादको लागि ढोका खोल्दा पनि, उहाँहरूसँग हामीले यहाँ शान्तिपूर्ण ढङ्गबाट आफ्नो अभिव्यक्तिहरू राख्दा पनि उहाँहरूले हामीसँग कुनै खालको चाहिँ संवाद गर्ने अवसरहरू दिनुभएको छैन र थप अझ चाहिँ उहाँहरूले चाहिँ दबाई छार्ने निरङ्कुश ढङ्गबाट हामीलाई चाहिँ एकदम चाहिँ मतलब बलपूर्वकै यो कुराहरू बलमिचाइ गर्न खोज्ने जुन उहाँहरूको प्रवृत्तिहरू देखिया छ। र कुन जमानामा निरङ्कुश व्यवस्था हुने बेला गोली हान्न त हामी नडराउने मान्छे अहिलेको स्थितिमा चाहिँ उनीहरूले जनताहरूलाई दबाउनु खोजेर चाहिँ हामी दब्छौँ। हामीसँग संवाद गर्न उहाँहरू नचाहने के महाराज राजै उहाँ? त्यसकारण हाम्रो उहाँहरूप्रति घोर विरोध यही हो। र यो अहिलेको वस्तुस्थितिको विषयमा मैले तपाईँहरूलाई चाहिँ भने र यसमा तपाईँहरूलाई केही अस्पष्ट भएको छ भने त्यो कुराहरू तपाईँहरू प्रश्नहरू गर्न सक्नुहुन्छ। र चाहिँ यसमा अझ आधिकारिक रूपमा हाम्रो यहाँ यस ठाउँका जनप्रतिनिधि पनि हुनुहुन्छ र हामी जनप्रतिनिधिसँगै छौँ र उहाँले पनि आधिकारिक केही कुराहरू चाहिँ
भन्नुहुन्छ। यो जुन किसिमको वातावरण अहिले सृजना भएको छ यो न्यु रोड क्षेत्रमा, यसको अबको बिन्दु, निष्कर्ष बिन्दु चाहिँ के हो? कसरी चाहिँ हामी एउटा बिन्दुमा पुग्न सक्छौँ? किनकि वार्ता बाहेकको अरू केही विकल्प त हामीले देखेका छैनौँ। तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ? अब यसको बिन्दु, निष्कर्ष बिन्दु चाहिँ कसरी कहाँ जान्छ? यो जुङ्गाको लडाइँ भन्ने या अस्तित्वको लडाइँ भन्ने? अध्यक्षज्यूले भन्दा अलिक
दाइले भनौँ न,
हामीले सुरुदेखि नै अहिलेसम्म यो हामीलाई लागेको र यो ठाउँको व्यापारहरू चाहिँ विस्थापन हुन सक्ने सम्भावनाको कुरालाई लिएर हामीले उहाँहरूसँग संवादको लागि कुरा गरेका थियौँ। अघि पनि मैले भने, तर पनि उहाँहरूले यो संवाद गर्न चाहनु भएको छैन। उहाँहरूले चाहिँ बलमिचाइ ढङ्गबाट नै यो कामहरू चाहिँ गरिलाने जस्तो खालको कुराहरू गरिरहनु भएको छ। आज हामी 6 बजेदेखि नै यहाँ चाहिँ शान्तिपूर्ण ढङ्गबाट धरनाको रूपमै हामी यहाँ बसेका थियौँ, तर उहाँहरूले हामीलाई बलमिचाइ ढङ्ग यस मिचाइ गरेर यसलाई चाहिँ लाने जस्तो कुरा गर्नु जुन सोच्नु भएको छ यो असम्भवै छ, हुनै सक्दैन। र हामी उहाँहरूसँग चाहिँ संवाद गर्छौँ र यो ठाउँमा चाहिँ अहिले जुन भएको पिचहरू छ, जुन सडकहरू छ, त्यसलाई चाहिँ हामी रिमुभेबल टाइपको डिभाइडरहरूले चाहिँ त्यो मान्छे हिँड्ने बाटोलाई चाहिँ ठुलो र सानो रिभर्सिबल टाइपबाट बनाउन सकिन्छ भन्ने हामीले उहाँहरूलाई सुझाव हो। र होइन उहाँहरू चाहिँ जबरजस्ती गर्नुहुन्छ भने अब के हुन्छ भविष्यले भन्छ। यसमा केही हुने कुराहरू चाहिँ उहाँहरू नै जिम्मेवारी हुनुहोला।
हामीले यहाँ आउनुभएका महानगर प्रहरी प्रमुखसँग पनि कुराकानी गऱ्यौँ, राजु पाण्डेसँग। उहाँले चाहिँ के भन्नु भन्दाखेरि चाहिँ हामीलाई माथिको आदेश छ, हामीले यहाँको स्थानीयहरू चाहिँ असन्तुष्ट छन्, तपाईँहरूले चाहिँ यसरी दमनकारी शैलीमा चाहिँ किन आउनुभयो भनेर पनि प्रश्न गऱ्यौँ। उहाँहरूले भने अनुसार चाहिँ हामीलाई माथिबाट आदेश आएको छ, त्यो आदेशको पालना गर्छौँ, do and डाईको अवस्थामा हुन्छौँ, तर हामी चाहिँ माथिको आदेश पालना गर्छौँ भनेर भन्नुभएको छ। अब यो अवस्था हेर्दाखेरि त मुठभेड बाहेक या त फेरि चाहिँ एउटा घम्साघम्सीको अवस्था बाहेक त अरू केही देखिँदैन। यसको विकल्प तपाईँहरूले सोच्नु भएको छैन? जनप्रतिनिधिज्यू पनि हुनुहुन्छ यहाँ, जनप्रतिनिधिज्यूले पनि केही भन्नुहुन्छ कि यसमा? किनकि त्यो भयो भने चाहिँ अलिकति आधिकारिक आउँछ।
होइन, म बोल्छु।
दाइले नै भन्दै जान्छ अझ राम्रो। दाइले भन्दै गर्नु न, सहजीकरण गर्ने भूमिकै तपाईँको हो।
सबैलाई नमस्कार। पत्रकार मित्रको जुन प्रश्न छ त्यो प्रश्नमा मेरो पनि केही प्रश्न छ तपाईँहरूलाई। यो कुरा सम्बन्धित निकायले सम्बन्धित व्यक्तिले सुनिदिनु भयो भने राम्रै हुन्छ। सायद हामीले यो व्यवस्था ल्याएको के हो त भन्दाखेरि केही कुरा आफूलाई चित्त नबुझेको, आफूलाई लागेको कुरा बोल्न पाउने, आफूलाई चाहेको कुरा भन्न पाउने, त्यो व्यवस्थाको लागि हामीले चाहिँ लडाइँ गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, आन्दोलन गऱ्यौँ। तर आज अवस्था कस्तो आएको छ भन्दाखेरि हाम्रो व्यवस्थाले वडाध्यक्ष, मेयर, उपमेयर सबै चुनिएको छ। सम्बन्धित ठाउँमा कसले के गर्ने हुन्छ र हुँदैन भन्ने अधिकारसहितको चाहिँ जुन निर्वाचित व्यवस्था छ, यो हाम्रो व्यवस्थाको सुन्दर पक्ष हो। 22 वटामा के हुन्छ र हुँदैन र चाहिन्छ र चाहिँदैन भन्ने अधिकार सुरक्षित राख्ने वडाध्यक्ष यहाँ मुखदर्शक भएको छ। मेयरले अपारदर्शी ढङ्गबाट टेन्डर गर्ने अनि अमुक अमुक मान्छेहरूसँग सल्लाह गरेर यहाँको जनताले चाहिन्छ कि चाहिँदैन, मसँग सोध्नु पनि नपर्ने र यो कुरा विरोध गर्दाखेरि दमन गरेर गर्न खोज्छ भने त्यो कुरा हामीलाई स्वीकार्य छैन, नम्बर एक। र अर्को कुरा, उहाँले चाहिँ अहिले नगर परिषदको बैठकमा बोल्नुभएको कुराहरू, बोर्ड बैठकमा बोल्नुभएको कुरा तपाईँले सबैलाई स्मरण छ होला।
बैठकमा
मैले बोर्ड बैठकमा यो विषयमा उत्थान हुँदाखेरि, विवाद हुँदाखेरि उहाँले बोल्नुभएको कुरा तपाईँले फेरि भिडियो रेकर्डिङ प्ले गरेर हेर्नुहोस्। अध्ययन पश्चात, विज्ञहरूको परामर्श पश्चात, स्थानीयहरूको छलफल पश्चात गर्ने हो कि भनेर मलाई सोध्नु भएको थियो। मैले त्यो बेला म त्यो कुरालाई स्वीकार गर्छु भनेको थिएँ, तर त्यो कुरा पालना भएन, अध्ययन भएन। र गरिसकेपछि मैले के भन्छु, उहाँले जबरजस्ती गर्नुभएको छैन, ठिक छ ल, त्यहाँको स्थानीय जनतालाई स्वीकार्य छ, स्थानीय जनप्रतिनिधिलाई स्वीकार्य छ भने जुद्ध शालिगदेखि इन्द्रचोकसम्मको खण्डकोलाई चाहिँ परीक्षणको रूपमा ल्याउँ। निकट भविष्यमै अब तिहार आउला, दसैँ आउला, सबभन्दा भिड हुने चाहिँ बेला कति मान्छेलाई सजिलो असजिलो, फाइदा बेफाइदा, त्यो सबै कुरा चाहिँ मूल्याङ्कन गरौँ, अध्ययन गरौँ। त्यसपछि त्यो राम्रो छ भने हामी पनि स्वीकार्छौँ, त्यो राम्रो छ भने हामीले स्वागत गर्छौँ भनेर त पाइयो नि। यो कस्तो
तपाईँहरूलाई उहाँहरूले बाइपास सिधै गरिदिनु भयो है, सोध्न नि भएन तपाईँहरूले।
एकदम यो कुरा म त्यही यो कुरा तपाईँले प्रश्न गर्नु पर्यो। प्रजातन्त्रमा सेवक हो कि शासक हो, जनताबाट चुनेको मान्छे सेवक हो कि शासक हो भन्ने कुरा चाहिँ तपाईँले चाहिँ प्रश्न गर्नु पर्यो।
यो एउटा वडा अध्यक्ष र नगरपालिका प्रमुख बिच चाहिँ यो किन यतिको ग्याप होइन? उहाँ अलिक निरङ्कुश बन्नुभएको हो या त फेरि चाहिँ अलिकति बढी महत्त्वाकाङ्क्षी बन्नुभएको हो?
यो मेरो आरोप होइन, यो जनताले मूल्याङ्कन गर्ने विषय हो। कस्ता कस्ता राजा महाराजहरू त अब यस्तो खालको व्यवहारले कहाँबाट कहाँ पुग्यो होइन, सबैको दिन आउँछ। यो ठाउँमा, यो न्यु रोडमा हाम्रो व्यवस्थाले, हाम्रो संविधानले के गर्ने र नगर्ने भन्ने म दोहोऱ्याएर भन्दैछु। त्यो कुरा कसले कहाँ सीमित छ, कहाँ सुरक्षित छ भन्दाखेरि वडा समितिमा छ। इभेन हाम्रो चाहिँ राज्य व्यवस्थामा सङ्घीय सांसद छ, प्रदेशको सांसद छ, उहाँहरूले पनि यो 22 वडामा केही विकासको योजनाहरू चाहिँ लागू गर्नु पर्यो भने, कार्यान्वयन गर्नुपर्ने सम्बन्धित वडाको चाहिँ सहमति लिनुपर्छ। अनि चाहिँ त्यही संस्थाको मेयरले चाहिँ अनि वडासँग सोध्नु नपर्ने, अनि उहाँले चाहिँ अमुक अमुक मान्छेहरूसँग सल्लाह गरेर चाहिँ यो लाद्न खोज्ने,
एउटा
किन एउटा
दमन गरेर, म यहाँले प्रजातान्त्रिक व्यवस्थामा दमन गरेर विकास गर्न सकिँदैन भन्ने कुरा चाहिँ अब यो न्यु रोडको घटनाबाट म लेसन दिन चाहन्छु।
अध्यक्षज्यूसँग एउटा
यो सम्भव छैन। हामी विरोध गर्छौँ, हाम्रो सास रहन्जेल यहाँ साथीले भनिराख्नु भएको छ, यो एमालेको विरोध होइन, यो काङ्ग्रेसको विरोध होइन, यो जसपाको विरोध, कुनै दलको साथीहरूको राजनैतिक आग्रह पूर्वाग्रहको विरोध होइन। र हिजो पनि हाम्रो थिएन, आज पनि छैन र भोलि पनि रहँदैन। तर आफ्नो भूमिमा, आफ्नो ठाउँमा, आफ्नो घर आँगनमा के गर्ने नगर्ने भन्ने कुरा त्यहाँको स्टेक होल्डरहरूलाई, सर्वकारवालाहरूले सोध्नुपर्छ। यो हाम्रो डेभलपमेन्ट स्टडिजमा, विकासी शास्त्रमा चाहिँ जसले चाहिने हो उसँग सोध्नुपर्छ भन्ने छ। दमन गरेर कोचेर केही पनि हुँदैन।
जस्तो कि महानगर प्रमुख चाहिँ स्वतन्त्र हुनुहुन्छ, तर उपप्रमुख चाहिँ पार्टीगत नै हुनुहुन्छ, उहाँहरूले पनि तपाईँसँग परामर्श या त फेरि सरसल्लाह त्यस्तो केही गर्नुहुन्न?
एउटा मेरो छ, एउटा अध्यक्षज्यूलाई एउटा मेरो जिज्ञासा। अस्ति मात्रै म नागरिक पत्र.कमबाट गोकर्ण प्रसाद जोशी मेरो नाम, र अस्ति मात्रै उच्च अदालतले एउटा आदेश जारी गरेको छ, स्थानीय तहको फुटपाथ स्थानीय तहको अधिकार र सडक सङ्घीय सरकारको अधिकार भनेर एउटा आदेश जारी गरेको छ र त्यसको तपाईँ एउटा जनप्रतिनिधि भएका हैसियतले पक्कै पनि सम्मान गर्नुहुन्छ भन्ने मलाई लाग्छ। र तपाईँको यदि विमति भएमा सर्वोच्च अदालत जाने, उच्चको विरुद्ध सर्वोच्च जाने तयारी हुनुपर्ने होला मेरो विचारमा। के छ यो विषयमा धारणा अलिकति राखिदिनु।
सर्वोच्च जाँदै हुनुहुन्छ तपाईँहरू?
म जनताले चुनेको जनप्रतिनिधि मात्र होइन, म आफै पनि जनता हुँ। यो संविधानलाई सम्मान गर्ने, कानुनलाई नमान्ने भन्ने होइन। अस्तिको उच्च अदालतको फैसला भनेको जुन ढङ्गले व्याख्या गरेको छ त्यस्तो होइन। सायद यहाँलाई थाहा छ होला, कानुनी व्यवस्थामा हाम्रो न्याय प्रणालीमा पूर्ण पाठ नआइकन कार्यान्वयन गर्ने चाहिँ त्यति अभ्यास छैन, तर यहाँ भइरहेछ। पूर्ण पाठ आएको छैन, फैसला भएको भोलिपल्टदेखि सडक खन्ने काम भइरहेछ। किन हतार गर्नु? पूर्ण पाठ आउनु पर्थ्यो, त्यसको चाहिँ पूर्ण व्याख्या हुनुपर्थ्यो, त्यो फैसलाको विपक्षीलाई चाहिँ सूचना दिनुपर्ने व्यवस्था थियो। हाम्रो न्याय व्यवस्थामा भएको कति कुराहरू म्यानिपुलेट भयो, त्यो प्रति पनि तपाईँहरूको प्रश्न हुनु पर्यो। दोस्रो कुरा, यो वडाध्यक्षले चाहिँ कानुन मान्छ कि मान्दैन भन्ने प्रश्नै होइन। कानुन कसले नमानिरहेको त्यता पनि इङ्गित गर्नुहोस् न। हामीले यो व्यवस्थामा भएको चाहिँ सुविधाहरू जनताले नचाहेको खण्डमा संविधान फेरिएको, व्यवस्था फेरिएको हामी सबैसँग अनुभव छ। यहाँहरू पनि युवाहरू हुनुहुन्छ, तर यहाँहरूकै पालामा हाम्रो देश गणतन्त्रमय भयो। त्यो भएको कारणले जनताले चाहेको खण्डमा व्यवस्था परिवर्तन हुन्छ, संविधान परिवर्तन हुन्छ भने यो पूर्ण पाठ नआएको चाहिँ फैसला के कसो हो, कहाँसम्म गर्ने हो, केही पनि थाहा छैन। हामी सानोतिनो चाहिँ चोकमा ढुङ्गा छाप्दाखेरि चाहिँ बोर्ड टाङ्नुपर्छ।
ए एक मिनट एक मिनट।
त्यो भएको कारणले यो खालको पूर्ण पाठ नआएको नै हाम्रो न्याय व्यवस्थामा भएको कुरा हामीलाई अझै पनि थाहा छैन। अनि अर्को कुरा, यो नगराउनु भन्ने कुरा पनि कहाँ त भन्दाखेरि सडक विभागको कुरा हो। हामी एज अ जनता चाहिँ यो कुरा विरोध गर्न पाइन्छ र
सर्वोच्चलाई नै के छ तपाईँको उच्चको विरुद्ध यदि उच्चले तपाईँलाई
अध्यक्ष, एउटा अन्तिम प्रश्न राख्ने मैले, यो
त्यो छुट, त्यो सहुलियत अझै पनि बाँकी छ, त्यो सुविधा अझै पनि बाँकी छ। कहाँ कानुनी उपचारको लागि कहाँ कहाँसम्म पुग्ने अझै
बालेनजी चाहिँ जुन किसिमको 79मा एउटा जनताको साथ समर्थन पाउनु भएको थियो नि, त्यसमा चाहिँ हौसिएकै हो, बढी अपेक्षा नै बढी भएको हो।
त्यो कुरा उहाँको विषयमा उहाँले सोध्नु भए राम्रो होला, होइन? हस्, धन्यवाद।
नगर प्रहरीले लट्ठी किन चाहियो?
स्थानीयवासीहरूको प्रश्न
प्रश्न, स्थानीयवासीको प्रश्न, लट्ठी किन चाहियो तपाईँहरूलाई? यहाँ जनपद प्रहरी यहाँ सामने हुनुहुन्छ, तपाईँहरूले किन लट्ठी चाहियो ल भन्नुहोस्, सोध्नुहोस्।
किन चाहियो रे? स्थानीयवासीहरूले तपाईँहरूलाई प्रश्न गरिरहनु भएको छ,
खोइ बोलेको लाज छैन, बोल्ने अधिकार छैन तपाईँहरूको? बोल्नुहोस्, लट्ठी किन चाहियो?
तपाईँहरूलाई ललकारिरहनु भएको छ,
खोइ ल लड्काइरहेर हो कि परिचालित हो? मेल्छ ल सोध्नुहोस् न। एसपी साहब हुनुहुन्छ, एसपी साहब हुनुहुन्छ, एसपी साहब हुनुहुन्छ, जवाब पाउनु न। लट्ठी किन लिएर आउनु भएको नगर प्रहरीले? हामीलाई जवाब चाहियो। के स्थानीयहरूलाई दमन गर्ने हो महानगरले? ल चाहियो हामीलाई।
तर तपाईँहरूलाई लाठी लिएर तर्साउन आइरहेछन्।
हामीलाई शान्तिमा विश्वास छ, शान्तिपूर्ण वार्ताबाट चाहिँ समाधान निस्किन्छ भन्ने कुरा विश्वास छ। त्यो भएको कारणले प्रतिक्रिया छ।
यसको विकल्प टेबल टक बाहेक अरू के हुन सक्छ?
टेबल टकै हो, संवादै हो, एक्लै अर्काको ठाउँमा बसेर हेर्ने हो। मेयर साहबले पनि हाम्रो रिक्वेस्ट हो, हाम्रो ठाउँमा बसेर हेर्नुहोस्, न्यु रोडवासी भएर हेर्नुहोस्। न्यु रोडवासी भएर हेर्दाखेरि त्यो बाटो साँघुरो हुँदाखेरि दमकल कुद्छ कि कुद्दैन, हाम्रो स्थानीयवासीहरू बिरामी पर्दाखेरि एम्बुलेन्स कुद्छ कि कुद्दैन। अनि यहाँ चाहिँ होलसेल मार्केट छ, त्यो ठाउँमा सामान ओसार पसार गर्नको लागि सवारी साधन चल्छ कि चल्दैन, सबै कुराको यहाँ ख्याल गर्नु पर्यो।
एनालाइसिस हुनु पर्यो नि
एकपक्षीय ढङ्गले, एकल काँटी ढङ्गले चाहिँ निर्णय लिनु भएन, संवाद हुनु पर्यो, छलफल हुनु पर्यो। हामी यो ठाउँमा जन्मे हुर्केको मान्छे, हाम्रो जन्मथलो कर्मथलो यही हो। हामीसँग पनि सल्लाह गरौँ, हामीसँग पनि छलफल गरौँ, बाटो किन किन पछि हट्नुहुन्छ उहाँ?
अहिलेको अवस्था हेर्दाखेरि अब महानगरपालिका शक्ति परिचालनको मुडमा छ भन्ने देखियो, होइन?
सर, तपाईँले हेर्नुहोस् न, यो त थाहा भइहाल्छ नि।
यो त मैले भन्नै पर्दैन, शब्दले भन्नै पर्दैन, यत्रो चाहिँ चित्र हेरिरहन्छ। अहिलेसम्म नगर प्रहरीलाई लाठी बोक्ने अधिकार छैन, हामीले त्यो सुविधा दिएको छैनौँ, अधिकार दिएको छैनौँ। उहाँले किन बोकेर आउनुभयो? किन जनपद प्रहरीले विश्वास नभएको?
त्यही त होला।
जनपद प्रहरी नेपाल सरकारले व्यवस्था गरेको जनपद प्रहरीले विश्वास नभएको कारणले आज महानगर मेयरले महानगर प्रहरीलाई चाहिँ लाठी बोक्नु दिएको छ, हामीले दमन गर्नलाई। यो कुराको म मुर्दाबाद भन्न चाहन्छु। नगर प्रहरीलाई चाहिँ लाठी बोक्नु दिएको कुरामा मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद,
धनाशाही मेयर मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। एकछिन सोध्नुहोस् न प्रश्न, फेरि बारम्बार एकछिन सोध्नु न।
दर्शकवृन्द, यो अवस्था यति बेला हामीले न्यु रोडबाट देखिरहेका छौँ, जहाँ यहाँका जनप्रतिनिधि।
उहाँहरूलाई लट्ठी किन लिएर आउनु सोध्नुहोस् फेरि।